सरकार, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र सभामुख तिनै पक्षबीच समन्वयको अभावमा मंगलबार प्रतिनिधि सभामा सहज परिस्थिति उत्पन्न भयो। शुक्रबारका लागि बोलाइएको बैठक सुचारु गर्न समेत सत्ता र प्रतिपक्ष आफ्नै अडानमा छन्। वार्ताका लागि सार्थक पहल नभए संसदको गतिरोध फुकाउन कठिन हुने संकेत देखिएको छ।
संसद सुचारु हुनका लागि कांग्रेसले दुईवटा शर्त अघि सारेको छ। पूर्व सभापति द्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा खुलेका स्वास्थ्य संस्थालाई सङ्घीय सरकार मातहत ल्याउनुपर्ने र चिकित्सा शिक्षा विधेयक परिमार्जन गर्नुपर्ने उसको अडान छ। आफ्ना माग पूरा नहुँदासम्म आफ्नो रणनीति परिवर्तन नगर्ने कांग्रेसले स्पष्ट पारेको छ।
जनताले अविश्वास गर्ने गरेको जुन वातावरण सभामुख र सरकारले तयार गर्दै हुनुहुन्छ त्यो नितान्त व्यवस्थाका लागि पनि, जनताका लागि पनि र स्वयं सरकार आगामी दिनमा सरकार अगाडि बढ्नका लागि पनि यो उहाँहरूकै लागि चाहिँ हानिकारक छ, उहाँहरूकै लागि यो उपयुक्त छैन। त्यसो भएको हुनाले उहाँहरू सभामुखको कार्यशैलीमा सुधार आउनु पर्यो, सरकारका निर्णयहरू सच्चिनु पर्यो, विधेयक परिमार्जित रूपमा आउनु पर्यो, संसद र सरकार दुवै सहज ढङ्गले अगाडि जान सक्छन्।
सत्तारूढ नेकपा कांग्रेसको पहिलो शर्त पूरा गर्न तयार छ, तर यसका लागि स्विट्जरल्यान्डमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किँदासम्म कुर्नुपर्ने उसको शर्त छ। विधेयकमा भने परिमार्जन गर्ने ठाउँ नरहेको नेकपाको तर्क छ। चिकित्सा शिक्षा विधेयक पारित हुन नदिन कांग्रेसले अनसनरत डाक्टर गोविन्द केसीलाई हतियार बनाएको सत्ता पक्षको आरोप छ।
समितिले पास गरिसकेको छ विधेयक चाहिँ। अब त्यो सदनबाट पनि मोरली रूपले सदनबाट पनि ढिलो चाँडो चाहिँ त्यो प्रक्रिया अगाडि बढ्छ हैन। के त चाहिँ त गोविन्द केसीलाई चाहिँ तपाईँको चाहिँ अनसनबाट रोक्न लगाउनु सक्नु पर्यो तपाईँहरूले चाहिँ। होइन भने चाहिँ उता चाहिँ अनसन चाहिँ बस्नका लागि चाहिँ बसाउनका लागि चाहिँ गोविन्द केसीलाई उचाले उचाले गर्ने चाहिँ हैन, गोविन्द केसीलाई बलिको बोको बनाइराख्ने चाहिँ, अर्कोतिर चाहिँ यो मुद्दामा चाहिँ अब्स्ट्याकल गर्ने, यो दोहोरो चरित्र हुनु हुँदैन चाहिँ।
सभामुख कृष्णबहादुर महराको भूमिकालाई लिएर भने सत्ता र प्रतिपक्ष दुवै असन्तुष्ट छन्। विधेयकलाई जसरी पनि अघि बढाउनु पर्नेमा त्यसो नगरेको सत्ता पक्षको बुझाइ छ भने कांग्रेसले चाहिँ सभामुखले तटस्थ भूमिका खेल्न नसकेको आरोप लगाएको छ। सभामुख महरा विपक्षीलाई पेलेरै भए पनि सदन चलाउने मनस्थितिमा छैनन्। विधेयक सरकारसँग सम्बन्धित भएकाले प्रक्रियालाई प्रतिपक्षले स्वीकार्नुपर्ने पनि उनको भनाइ छ।
सत्तापक्ष र प्रमुख विपक्षी दलको बीचमा समन्वयकारी अथवा त्यो दलको बीचमा छलफल गराएर कसरी यसको निकास निकाल्न सकिन्छ भन्ने विषयमा छलफल गर्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। सरकारलाई गर्नुपर्ने भन्ने कुरो त सभामुखको चेयरबाट सभामुखजीले रुलिङ गर्नुभएको छ, त्यो रुलिङ अनुसार सरकारले गर्नुपर्ने हुन्छ र त्यस पछाडि बाँकी गतिविधि जुन संसदभित्र त्यो बैठक सञ्चालन गर्ने सन्दर्भमा प्रमुख प्रतिपक्षी दलले पनि अब बाटो खुला गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
विधेयकको विरोध गर्ने र असहमति राख्ने प्रतिपक्षको अधिकार हो। यसका लागि सरकारले प्रतिपक्षलाई विश्वासमा लिन सक्नुपर्छ भने सभामुखले पनि समन्वयकारी भूमिका खेल्न सक्नुपर्छ। तर यसो भनिरहँदा संसदीय प्रक्रियालाई व्यवस्था गर्न भने मिल्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सञ्जीव बगाले, काठमाडौँ।